त्यो ड्राइभरको खोज्ने यताउता केही मिडियासम्म आउने केही गर्नु भएको छ कि छैन योभन्दा अगाडि?
खै गरेको थिएनौँ, त्यही दाइ आउनु भएको थियो एकचोटि, अस्ति आउनु भएको थियो हजुर, गरेको एकैचोटि गरेको गऱ्यौँ हामीले धेरै ठाउँ पत्ता लगायौँ, खोज्यौँ, खै कहीँ पनि भेटिनँ।
एटुजेडबाट आउनु भएको थियो? ए हजुर।
घरमा जाँदा पनि बुढीले छैन भन्छ, उसको बुढीले भगाइरहेछ भनौँ।
भनेपछि उहाँको अर्को बुढी पनि हुनुहुन्छ?
हजुर, रहेछ, मलाई त थाहा भएन, थाहा थिएन मलाई पहिले, पछि थाहा भयो कि बिहा भएर चैतको महिना थाहा पाएको मैले।
हजुर हजुर हजुर। ए भनेपछि अब चाहिँ तपाईँले यो नानुलाई चाहिँ कसरी परिचय दिनुहुन्छ?
हजुर,
अब यसको बुवा को हो भनेर त्यो ड्राइभर नै भन्नुहुन्छ कि अरू कोही?
अरू को छ र भने त्यो ड्राइभरलाई भनिने, अब त्यसको यसको बाउ ड्राइभर नै भएपछि अब मैले कसलाई सिकाइदिने?
जस्तो त्यो ड्राइभरले होइन विवेक घर्तीले यदि भेटिएर स्वीकार नगरेपछि होइन मेरो होइन यो अरू कसैसँग यस्तो लसपस गरेर भएको हो भनेपछि के भन्नुहुन्छ त्यतिखेर?
हजुर हजुर, होइन, मैले जहाँ गएर पनि जे कसम खाएर पनि जसरी भए पनि मैले त्यस खोजेरै पाउँछु, नपाए पनि अब जसरी भए पनि मैले यो बच्चालाई त उसकै घरमा लगिदिन्छु। अब के गर्ने त होइन।
हजुर हजुर
अब मैले हेर्नुहोस् कति 5 महिना भइसक्यो, 5 महिना पुगेर 6 मा लगाइसक्यो, 6000 भइसक्यो।
हजुर
हेर्नुहोस्, दुध खाएको बच्चाले दुध खाएको पैसा तिर्न 6000 भइसक्यो।
हजुर
मलाई कसले दिन्छ? मेरो बुवा आमा बुढा हुनुहुन्छ, दाइ भाइ पनि अब सबै छुट्टिनु भएको छ, बाउ आमा हुनुहुन्छ, 60-70 वर्ष पुग्नु भइसक्यो, बुवा 70 वर्ष पुग्नु भयो।
हजुर हजुर 17 वर्षमा बच्चाको आमा बन्नु भएको छ होइन, बाउ चाहिँ फार अब अत्तोपत्तो छैन कहाँ गएको, अब दुध खुवाइरहनु भएको छ अहिले चाहिँ तपाईँको पर्याप्त मात्रामा नआएर हो कि कस्तो?
हजुर, आउँदैन। मेरो एउटा दुध त पाकेर एउटा दुधमा 3वटा घाउ भयो, 3 ठाउँदेखि प्वाल परेर पिप झऱ्यो दुधमा, अनि एउटा दुध सुकिहाल्यो।
ए बच्चा जन्मिसकेपछि त्यो समस्या भएको?
हजुर, बच्चा जन्मेको 3 दिनदेखि दुधै आउन छोड्यो, भैँसीको दुध लिएर खुवाइँ।
अनि डाक्टर कहाँ जानुभयो कि भएन?
गएको डाक्टरमा गयो, दबाईले खाएँ लगाएँ भएन। अनि त्यही भएर दुधमा दुध सुन्निएर यति ठुला ठुला भयो कि दुधै दुध भयो। अनि कपडा लाउनै नबन्ने, दाईहरूको टी सर्ट लाएर बसेँ, बुवाको टी सर्ट लाएर बसेँ, त्यस्तै ठुला ठुला टी सर्ट लगाएर बसेँ। त्यस्तो बस्दा पनि त्यो दुध पाकेरै कुहियो, कुहिएर खस्यो, सबै खस्यो, छैन दुध। एउटा दुध सुक्या, एउटा दुध पनि कुहियो, आउँदैन, अलिअलि आउँछ, त्यही कहिले कसो खान्छ बच्चा, एकदम हत्तै गरेपछि खान्छ नत्र नि आउँदैन।
धेरै धेरै पीडा धेरै दुःखहरू रहेछ होइन। अब नमस्कार, एटुजेड नेपाली टिभी, चासो अनलाइन टिभी हेर्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म बलवीर आज पनि उपस्थित भइसकेको छु। गाउँघरमा वासे भनेर बोलाइने एकजना व्यक्ति विवेक घरती मगर, जसले प्युठानमा रहेको एकजना चेली बिमाला परियारलाई फसाएर बेपत्ता भएको खबर सुनिसकेपछि हामी यस घटनाको फलोअप रिपोर्टिङ गर्न आइपुगेका छौँ। सोही वासे भन्ने व्यक्तिको घर जो विवेक घरती, उनको घर चाहिँ घोराईको सेवार बगालेमा रहेको जानकारी पनि प्राप्त भएको छ। धेरै पीडा रहेछ यी चेलीलाई, मात्रै 17 वर्षको भनौँ न साथीभाइको लहलाइमा लागेर साथीभाइको कुरा सुन्ने त्यो उमेरमा रहेको त्यो चेलीलाई चाहिँ यसरी फसाएर एउटा ड्राइभरले जबरजस्ती गरेकै भनौँ न, जबरजस्ती गरेर बच्चा अहिले 5 महिनाको बच्चासहित उहाँ माइतमै बस्नुभएको छ। यति धेरै पीडा छ, यति धेरै दुःख छ र त्यस्ता अपराधी जो जबरजस्ती कसैको इच्छा विपरीत कसैलाई यस्तो कुकर्म गर्छ भने यस्ता अपराधीलाई चाहिँ सजाय दिनैपर्छ र त्यस्ता अपराधीले चाहिँ सजाय पाउनैपर्छ। हामी सोही चेलीको न्यायको लागि आज बोल्दैछौँ विभिन्न मिडियाबाट र सबैले यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला र गाउँमा वासे भनेर चिनिने ती विवेक घरतीलाई तपाईँहरू पनि खोज्न सहयोग गर्नुहोला। त्यस्ता अपराधीलाई चाहिँ कानुन बमोजिमको कारवाही गर्नुपर्छ र यो घरबाट चाहिँ बुवा आमा पुलिस प्रशासनसम्म पनि जानुभयो, नेतासम्म पनि पुग्नुभयो, तर कसैले सुनवाई गर्नु भएन र यी पीडित चेलीको जुन कथा व्यथा, पीडित चेलीको पीडा चाहिँ कसैले सुन्नु भएन र हामी सोही पीडालाई चाहिँ जस्ताको तस्तै तपाईँको माझमा लिएर आएका छौँ र यस घटनाको वास्तविकता के हो त, कसरी यस्तो भयो, कसरी बच्चा जन्मिन गयो, यी कुराहरू चाहिँ हामी लिनेछौँ। र सोही बिमलाजीको घरमा चाहिँ आएर हामी हुर्कदै गरेको 5 महिना बच्चालाई पनि समस्या रहेछ। जुन आमाको स्तनमा समस्या आइसकेपछि डाक्टर कहाँ जानुभयो र पिप आयो स्तनबाट पनि भन्नुभयो, धेरै कुरा भन्नुभएको छ। र बच्चालाई चाहिँ अन्य दुधहरू खुवाइरहेको पनि हामीले जुन हामीलाई भन्नुभएको छ। र वास्तविकता के हो सबै कुरा हामी पीडितबाटै लिने प्रयास गरिरहेका छौँ। हेर्नुहोस् यो भिडियो। दिदी नमस्कार, तपाईँको नाम भन्नुहोस् त।
हजुर नमस्ते। बिमाला परियार।
बिमाला परियार है।
हजुर।
साथमा नानु देखिरहेको छु, कति महिना हुनुभयो?
5 महिना पुगेको छ मलाई।
5 महिना।
हजुर।
तपाईँलाई चाहिँ एउटा ड्राइभरले यसरी फसाएको भन्ने सुनिसकेपछि हामी आएका थियौँ होइन, के भएको थियो भनिदिनुहोस् त सरासर।
हजुर। हजुर हजुर। अब गाडी चलाउँथ्यो यतिमा, यति प्युठानतिर गाडी चलाउँथ्यो, यता हाम्रो गाउँदेखि उता भिङ्री लग्थ्यो।
ए
अनि म उता काठमाडौँ गएको थिएँ, काठमाडौँदेखि भर्खर भर्खर आएको थिएँ।
काठमाडौँ के गर्न जानुभएको थियो?
म त्यस्तै घुम्न गएको थिएँ, घुम्नको लागि साथीहरूसँग।
ए
अनि आएँ, म आएर असारको लास्टतिर आएँ, 29 गते आएँ।
हजुर।
अनि त्यसले गाडी चलाउने रहेछ, मलाई थाहा थिएन। भन्न त भन्थ्यो बाबु।
पहिलो भेट चाहिँ कसरी भयो, परिचय कसरी भयो भनिदिनुहोस् त।
परिचय त्यहीदेखि नै सुरु हो। त्यो म भेट भएँ अनि यहीँ नाच्न आएको थियो, यहीँ नाच्थ्यौँ हामी पनि।
ए
हजुर, यहीँ नाच्थ्यौँ, नाच्न आएको थियो।
ए
अनि मलाई त थाहा थिएन यो हो भनेर।
हजुर
अनि यता हाम्रो बाबुहरूसँग चिनजानी रहेछ, त्यसको चिनजानी रहेछ। अनि त्यसले मेरो नम्बर मागेछ। अनि ती बाबुहरूले नै दिएको रहेछ कि नम्बर पनि। नम्बर दिएर त्यसले मलाई फोन गरेको थियो, साँझ 7 बजीतिर फोन गरेको थियो।
हजुर हजुर
7 बजीतिर फोन गरेर म त चिन्दैन, को होस्, किन फोन गरिस् भन्दा उसले पनि तँलाई चिनिसकेको छु, म भर्खरै तेरो घरदेखि आएको भन्यो। अनि घरमा त कोही पनि आएको छैन।
हजुर।
अनि घरमा कहाँदेखि आइस् त, कसरी आइस् भनेर मैले हित्ती आएर कुरा गर्दै यति त्यो बादलमा आएर कुरा गर्दाखेरि म आएर तँलाई चिनेर गइसकेँ, अनि म फेरि पछि कुरा गर्छु, म तँसँग भेट हुन्छु भन्यो। म त्यस्तो भेट हुने कुरा नगर, म त चिन्दा पनि चिन्दिनँ, ड्राइभर खलासीको भर हुन्न, हेर किन फोन गर्छस् नगर भन्दा पनि उसले मानेन के। घरिघरि फोन गर्ने, 24 घन्टा फोन गरे गरी गर्ने के, गाडीमा पनि फोन गर्ने, गाडी लगेर जाँदा पनि फोन गर्ने। फोन गर्दाखेरि मलाई रिस उठ्यो क्या, अब लास्टै रिस उठ्यो। अनि मैले किन फोन गर्छस् तैँले मलाई, फोन नगर भन्दा पनि मान्दै मानेन। अनि पछि त्यस्तै परिचय परिचय हुँदै गयो। म भनेको मानेन कि, सिम पनि फेरिसकेँ, सिम फेरेर फेरि अर्को नम्बर पनि पत्ता लगाइसकेछ त्यसले। नम्बर पत्ता लगाएर अब मलाई फोन गर्ने गऱ्यो। अनि फेरि अब मैले पनि सोचेँ राम्रै मान्छे होला भन्ने, अब कसलाई थाहा हुन्छ र, राम्रै मान्छे होला भन्ने। अनि कस्तो मान्छे होइस्, के होइस्, कहाँतिर घर भन्दाखेरि मेरो घर घोराइ बगाले हो। मैले पहिले पनि यहीँ जिप चलाउँथेँ, नेवारको जिप चलाउँथेँ।
उहाँको नाम चाहिँ के थियो?
विवेक घरती हो।
विवेक घरती है।
हजुर।
तपाईँसँग फोटो छ कि नै?
नै फोटो छैन त्यसको।
फोटो छैन।
हजुर, त्यसको बुढीको फोटो त थियो।
त्यो जस्तो तपाईँसँग सम्पर्क हुँदाखेरि भेट कति पटक भयो?
यस्तै भयो होला, त्यो कति 10-12 दिनसम्म भेट भयो होला।
भेट हुँदाखेरि तपाईँले फोटो खिच्न पाउनु भएन या त?
मेरो मोबाइल बिग्रिएको थियो, ठुलो मोबाइल बिग्रिएको थियो, मैले सानो मोबाइल चलाउँथेँ बटनवाला, टचवाला मोबाइल बिग्रिएको थियो मेरो।
ए
अनि त्यहाँदेखि फोन गर्ने त्यस्तै गर्यो।
जस्तो तपाईँलाई फोन गरेपछि बिहे गर्छु अथवा मन पराउँछु भन्ने के भन्नु?
हजुर, त्यो भन्थ्यो, बिहे गर्छु तँलाई म भिङ्री लगाएर बसाल्छु, यस्तो दुःख दिन्न भनेर भन्थ्यो। अनि तैँले घरमा किन बसाल्दैनस्, मलाई किन भिङ्री बसाल्छस् भनेर भन्दाखेरि मैले तँलाई घरमा दुःख गरेको हेर्न सक्दिनँ, तैँले दुःख गर्न सक्दैनस् भनेर भन्यो। अनि भन्दाखेरि मैले भनेँ कि म त तेरै घरमा बस्ने हो, तेरै बाबुआमासँग बस्छु, मिलेर बस्छु, किन त्यस्तो भन्छस् भन्दाखेरि म भिङ्री लगाएर बसाल्छु आइ आइ भनेर मलाई यस्तो गरेर फसायो के।
हजुर।
अनि फसायो।
ए ठिक छ, म एकैछिन बिचमा रोकेँ।
हजुर।
जस्तो सानो बाबु कि नानी?
नानी हो।
नानी कति महिना?
हजुर, 5 महिना पुग्यो।
5 महिना, जम्मा 5 महिना है।
हजुर।
तपाईँ एउटै महिला, तपाईँ कति वर्ष पुग्नुभयो?
म अहिले 17 वर्ष।
17 वर्ष मात्रै, 17 वर्ष है।
हजुर।
तपाईँ यसै त बच्चै हुनुहुन्छ होइन, त्यसमाथि भनौँ न अन्याय।
हजुर।
शारीरिक सम्पर्क चाहिँ कसरी भयो? कुनै होटलमा अथवा कस्तो अवस्थामा भयो
यति भिङ्रीको होटलमा गएको थिएँ।
होटलमा उहाँले बोलाउनु भयो कि कसरी भेट भयो?
म घुम्न लागि गएको थिएँ। अनि घुमेर आउँदाखेरि यस्तै साँझ फोन गर्दाखेरि यहीँ घरमै भयो भेट चाहिँ।
ए अनि जस्तो यो बच्चा भइसकेपछि समाजमा त धेरै कुराहरू हुन्छन् होइन, एउटै महिला होइन, त्यसमाथि पनि धेरै यो कसको बच्चा हो के, अब ड्राइभरको बच्चा भन्ने भयो होला, समाजमा कुरा काट्ने त्यस्ता प्रवृत्ति भयो होला।
धेरै सुनिन्छ, के गर्ने। हजुर।
कसरी सहिरहनु भएको छ अहिले चाहिँ? त्यो ड्राइभरको खोज्ने यताउता केही मिडियासम्म आउने केही गर्नु भएको छ कि छैन योभन्दा अगाडि?
मैले गरेको थिइनँ, त्यही दाइ आउनु भएको थियो एकचोटि, अस्ति आउनुभएको थियो त्यहाँ।
एटु जेडबाट आउनुभएको थियो?
हजुर।
ए
गरेको एकैचोटि गऱ्यौँ हामीले धेरै ठाउँ पत्ता लगायौँ, खोज्यौँ, खै कोही पनि भेटिन्न। घरमा जाँदा पनि बुढीले छैन भन्छ, उसको बुढीले भगाइरहेछ भनौँ।
भनेपछि उहाँको अर्को बुढी पनि हुनुहुन्छ?
हजुर रहेछ, मलाई त थाहा भएन, थाहा थिएन मलाई पहिले, पछि थाहा भयो कि बिहा भएर चैतको महिना थाहा पाएको मैले।
हजुर हजुर हजुर। ए भनेपछि अब चाहिँ तपाईँले यो नानुलाई चाहिँ कसरी परिचय दिनुहुन्छ?
हजुर
अब यसको बुवा को हो भनेर त्यो ड्राइभर नै भन्नुहुन्छ कि अरू कोही?
अरू को छ र भने त्यो ड्राइभरलाई भनिदिने, अब त्यसको यसको बाउ ड्राइभर नै भएपछि अब मैले कसलाई सिकाइदिने?
अब जस्तो त्यो ड्राइभरले होइन, विवेक घर्तीले यदि भेटिएर स्वीकार नगरेपछि होइन, मेरो होइन यो अरू कसैसँग यस्तो लसपस गरेर भएको हो भनेपछि के भन्नुहुन्छ त्यतिखेर?
हजुर हजुर होइन, मैले जहाँ गएर पनि जे कसम खाएर पनि जसरी भए पनि मैले त्यस खोजेरै पाउँछु, नपाए पनि अब जसरी भए पनि मैले यो बच्चालाई त उसकै घरमा लगिदिन्छु। अब के गर्ने त होइन।
हजुर हजुर
अब मैले हेर्नुहोस् आज कति 5 महिना भइसक्यो, 5 महिना पुगेर 6मा लगाइसकेँ, 6000 भइसक्यो।
हजुर
हेर्नुहोस् दुध खाएको बच्चालाई दुध खाएको पैसा तिर्न 6000 भइसक्यो।
हजुर
मलाई कसले दिन्छ? मेरो बुवा आमा बुढा हुनुहुन्छ, दाइ भाइ पनि अब सबै छुट्टिनु भएको छ, बाबुआमा हुनुहुन्छ, साथी 70 वर्ष पुग्नु भइसक्यो, बुवा 70 वर्ष पुग्नु भयो।
हजुर हजुर हजुर। 17 वर्षमा बच्चाको आमा बन्नु भएको छ होइन, बाउ चाहिँ फरार, अब हत्तपत्तो छैन कहाँ गएको, दुध खुवाइरहनु भएको छ अहिले चाहिँ तपाईँको पर्याप्त मात्रामा नआएर हो दुध के कस्तो?
हजुर आउँदैन। मेरो एउटा दुध त पाकेर एउटा दुधमा 3वटा घाउ भयो, 3 ठाउँदेखि प्वाल परेर पिप झऱ्यो दुधमा, अनि एउटा दुध सुकिहाल्यो।
ए ओहो, बच्चा जन्मिसकेपछि त्यो समस्या भएको?
हजुर बच्चा जन्मेको 3 दिनदेखि दुधै आउन छोड्यो, भैँसीको दुध लिएर खुवायौँ।
ए अनि डाक्टर कहाँ जानुभयो कि भएन?
गएको डाक्टरमा गयो, दबाईले खाए लगाए भएन, अनि त्यही भएर दुधमा दुध सुन्निएर यति ठुला ठुला भयो कि दुधै दुध भयो, अनि कपडा लाउनै नपर्ने, दाईहरूको टी सर्ट लाएर बसेँ, बुवाको टी सर्ट लाएर बसेँ, त्यस्तै ठुला ठुला टी सर्ट लगाएर बसेँ। त्यस्तो बस्दा पनि त्यो दुध पाकेरै कुहियो, कुहिएर खस्यो, सबै खस्यो, छैन दुध, एउटा दुध सुक्या, एउटा दुध एकदम कुहियो, आउँदैन, अलिअलि आउँछ, त्यही कहिले कसो खान्छ बच्चा, एकदम हत्या गरेर खान्छ नत्र नि आउँदैन।
धेरै धेरै पीडा, धेरै दुःखहरू रहेछ होइन। अब त्यसरी अब भेट भएछ होइन, त्यसरी फोन सम्पर्क भएछ होइन, केही पुलिस रिपोर्ट यताउता केही गर्नु भएको छ कि छैन?
हजुर गऱ्यो, पुलिस रिपोर्ट गऱ्यो, उता माओवादीको नेताले पनि भने, खै कोही पनि चाल गर्दैन। गयौँ सबै कहाँ गयौँ, अब कोही पनि चाल गर्दैन। अब के गर्ने, दाइ भाइले भए पनि खोज्छौँ, अब के गर्ने, तेरो किस्मत बिग्रिहाल्यो, अब बस यस्तै बस गर खा, केही भएन, बुवा आमासँग बस, हामी खोज्छौँ जहाँबाट भए पनि भन्नुभयो। त्यही भएर बसेको, के गर्ने त।
ए खुवाउनु त नानीलाई दुध।
कसरी भए पनि अब तपाईँहरूले खोज्नुहोस्, अब हजुरहरूलाई लगेर जानुपर्छ कि के गर्नुपर्छ, अब हजुरहरूले नै भन्नुहोस्। अब मैले के गर्नु, मैले जता कति खोजेँ भेटिनँ, अब भाग्दै हिँडिरह के, भाग्दै हिँडिरह, अब के गर्नु त।
ए पछिल्लो पटक सम्पर्क नम्बर तपाईँले जस्तो फोन गरेको केही राख्नु भएको छ प्रमाणहरू?
फोन गरेको रेकर्ड त त्यो सानो मोबाइलमा थियो, त्यो मोबाइल खोइ त्यो बाबुले लगेको छ उता दिदीको।
ए अनि जस्तो बच्चा मात्रै 5 महिनाको, त्यही पनि तपाईँ काम गर्न जानुहुँदो रहेछ होइन, कस्तो भारी बोक्ने यताउता सबै गर्नुहुन्छ काम?
हजुर अब गर्नु पर्यो बच्चाको लागि भए पनि के गर्नु त।
धेरै गाह्रो छ, किनभने एउटा सुत्केरी मान्छे होइन, अब 1 वर्ष 2 वर्ष जति त यस्तो भारी बोक्ने यिनी कुराहरू हुँदैनन् होइन, एकदम गाह्रो रहेछ, आफै बिरामी पनि हुनुहुँदो रहेछ।
हजुर
निकै नै पीडाका बावजुद पनि तपाईँ बसिरहनु भएको छ। अनि घरमा के भन्नुहुन्छ आमा बुवाले, दाइभाइले यस्तो कहिलेकाहीँ पिर लाग्ने शब्दहरू भन्ने केही गर्नुहुन्छ कि नै?
गर्नुहुन्छ गर्न त, अब कहिले आमा भन्नुहुन्छ, कहिले बुवाले भन्नुहुन्छ।
हजुर। ए विशेष त समाज छ नि होइन, समाजले चाहिँ बढी यातना दिने, हौसला दिनुको सट्टा अझ धेरै कुराहरू काट्ने, त्यो कुरोटीको समाजको पछाडि चाहिँ धेरै पीडा हुन्छ नि आफूलाई होइन, किनभने
हजुर हजुर अब कुरा त काट्छन् नि, सबले भन्छन् होला, भन्छन्, आफ्नो कानले पनि सुनेको छ, अरूले पनि भनिदिन्छन्।
हजुर
अब एउटाले पो कुरा काट्छ, एउटालाई नकाटे पनि अब एउटा राम्रो मान्छे हुन्छ नि, असल मान्छे हुन्छ नि, यसको किस्मत यस्तै रहेछ भन्ने हुन्छ नि कति त। त्यो मान्छेले भन्छ कि अब जे जस्तो भए पनि सर बस, तेरो किस्मत त्यस्तै थियो बस, अब दिन एक दिन भेटिन्छ होला भन्छन्। भन्न त भन्नेले भन्छन्, नभन्नेले त अब यस्तै भएर त यस्तो भयो होला र यसलाई भन्छन् कतिले, के गर्नु।
हजुर। अब म सोध्छु एउटा प्रश्न होइन, जस्तो उसको माया चाहिँ तपाईँलाई लाग्थ्यो कि लागेन?
हजुर
जस्तो फोन गरेर भन्दाखेरि त्यसरी म बिहे गर्छु।
भन्दाखेरि यस्तो माया लाग्ने हुन्थ्यो कि नै?
पहिला पहिला त भन्थ्यो, विश्वास दिलाउँदा त भन्थ्यो र अब तँलाई लगाएर बसाल्छु, तँलाई त केही दुःख दिन्न, तँलाई चिन्ता दिन्न, यस्तो गर्दैन उस्तो गर्दैन भनेर भन्दाखेरि अब आफूलाई पनि विश्वास लाग्यो कि विश्वास लाग्यो अब होला त, अब साँच्चीकै माया गर्छ होला र पछि लाग्यो होला भन्नु लाग्यो।
उसले विश्वास दिलाउँदाखेरि होइन? हजुर।
अनि लागेपछि अब आफूले पनि माया गर्यो, उसले नि माया गर्यो। अब गर्दा गर्दै अब उसले बिच बाटोमा धोका दिएर गयो, के गर्नु।
अब जस्तो तपाईँहरूको शारीरिक सम्पर्क भयो, अब त बच्चा पनि नानो पनि भयो होइन, 5 महिना त भइसक्यो।
हजुर,
त्यतिखेर शारीरिक सम्पर्क हुँदाखेरि सहमतिमै भएको थियो कि उसले जबरजस्ती गरेर के थियो त्यतिखेर?
त्यति बेला त उसले जबरजस्ती नै समाएको मलाई।
ए,
त्यति पहिलाचोटि मलाई जबरजस्ती नै समायो, मेरो इच्छा बिना होइन यो।
जबरजस्ती पहिले भेट्न बोलाएर।
हजुर, भेट्न बोलाएर मलाई जबरजस्ती नै समाएको।
तपाईँ होटेलमा, भिङ्री होटेलमा पुग्दाखेरि चाहिँ को कोसँग जानुभयो?
त्यहाँ म गएको थिएँ, एउटा तलको बहिनी गएको थिइन् गाउँको, उसकै गाडीमा गएको।
उसले भेट्न बोलाएरै जानुभयो? को को?
भेट्न भन्दा नि घुम्न जाऊँ, के भन्छ भने घुम्न जाऊँ, उतादेखि कपडा सपडा ल्याउला अनि जाऊँ घुम्न भन्यो। अब त्यति विश्वास गरेँ मैले, गएँ।
हजुर।
मलाई के थाहा त होइन यस्तो धोकेबाज हुन्छ भनेर मलाई थाहा थिएन। गएँ, यता बहिनीलाई पनि लगेर गएँ।
ओ, जस्तो उसले चलाउने गाडीमै जानुभयो तपाईँ?
हजुर, उसले चलाउने गाडीमै गएको।
सम्पर्क न, जस्तो कल रेकर्ड गरेको मोबाइल हरायो भन्नुभयो होइन, त्यसपछि सम्पर्क नम्बरहरू पनि पटक पटक फेरियो भन्नुभयो होइन?
हजुर, हरायो। पटक पटक फेरि यो कतिचोटि कति फेऱ्यो कति।
तपाईँले गाडी नम्बर त याद गर्नु पर्थ्यो नि, विशेष भनेको त्यही यही छ।
गाडी त यहीँ छ, गाडी त यहीँ यतिको दाइको चलाउँथ्यो, यहीँ गाउँको दाइको।
गाडी नम्बर थाहा थियो कि थिएन तपाईँलाई?
गाडी नम्बर खै कति थियो मैले बिर्सिएँ। अनि
थाहा थिएन है। त्यो भएको भए पनि अझ अलिकति सहज हुन्थ्यो होइन पत्ता लगाउनको लागि।
चलाएको मैले साउले पनि समाएको, साउले भन्यो कि साउ पनि गएको हो, एकचोटि गएको थियो।
ए
साउ गएर सोधेर त्यहाँ घरमा गएर पुगेर आएको थियो।
हजुर।
गएर साउले त भनिरहेछ मैले फोन गरिरहेको छु बहिनी, केही चिन्ता नगर्नु होला, मैले फोन गरिरहेको छु। फोन गर्दा कहिले उसको बुढीले उठाउँछ, कहिले कसले उठाउँछ, म मेरो फोन कन्ट्याक्टमा पनि छैन भन्थ्यो। साउको पनि त्यसले पैसा खाएर गएको रहेछ के, 26-27 हजार, 26,000 कि 27,000 खाएर गएको थियो, गएको रहेछ।
के? ए हजुर।
साउले पनि खोजिरहन्, यसलाई भेटाएकै छैनन्।
त्यो ड्राइभरको श्रीमती रहेछ भन्ने चाहिँ कहिले थाहा भयो तपाईँलाई?
यही चैतको महिना बच्चा 7 महिनाको कि 6 महिनाको हुँदाखेरि थाहा भयो।
ए, जब बच्चा नानो जन्मिसकेपछि थाहा भयो।
गर्भमा रह्यो नि, गर्भमा थिएँ 7 महिनाको, त्यति बेला थाहा भयो।
ए हजुर
बच्चा रहँदाखेरि चाहिँ मैले भने के बच्चा फाल्छु म, मलाई या त दबाई दे या त पैसा दे भनेर मैले मलाई दबाई के मेडिकल लग भनेर भन्दाखेरि यस्तो भने त्यसले बच्चा मारेपछि नि बच्चा मारे केसमा हालिदिन्छु भन्दाखेरि मैले फालेन डरले।
हजुर,
त्यस्तो भन्यो। अनि त्यही भएर फेरि म फालेन बच्चा।
ठिक छ। अब तपाईँको भनौँ या उसको गल्ती होइन, विशेष गरी यो बच्चा जन्मिसकेपछि त उसलाई पनि परिचय दिनु पर्यो होइन, किनभने धरतीमा आइसकेपछि उसको पनि एउटा छुट्टै पहिचान होला भोलि होइन, त्यो गर्नु पर्यो।
हजुर
अब विभिन्न दुःखहरू छन्, विविध यातनाहरू, तपाईँले बच्चा जन्मिसकेपछि त्यति धेरै पीडा, रोग लागेको पनि भन्नुभयो होइन, धेरै पीडाहरू रहेछन्।
हजुर।
के भन्नुहुन्छ त्यस्तो छोडेर जाने एउटा श्रीमान नै भनौँ न होइन, तपाईँ के भन्नुहुन्छ उहाँलाई चाहिँ, विवेक घर्तीलाई चाहिँ?
अब के भन्ने, जसरी हुन्छ जहाँबाट भए पनि हुन्छ, जसरी के गरेर हुन्छ कसो गरेर हुन्छ, अब खोजेर हजुरहरूले ल्याइदिनुहोस् भन्न चाहन्छु। अब पुलिस चौकी गएँ, यता जता कतै गइसकेँ, अब खै कसैले पनि सबैले पैसा खान खोजेको रहेछन्।
हजुर, अब के गर्ने सोच्दै हुनुहुन्छ? यो बच्चालाई चाहिँ कसरी हुर्काउने, समाजमा चाहिँ कस्तो परिचय दिने, के सोचिरहनु भएको छ जिन्दगीको बारेमा?
अब के गर्ने, बच्चाले भए पनि पालेर बस्ने, अब कहाँ जाने के गर्ने। अब एकचोटि लग जान्छु भन्छु, जाने बेला अब जानु दिनुहुन्न, अब जाने होइन अहिले भन्नुहुन्छ बुवा आमाले।
हजुर, तपाईँ जे भए पनि जन्म दिने बुवा आमा हुनुहुन्छ होइन, जे जस्तो भए पनि छोरीलाई चाहिँ राख्नु भएको छ।
एक्लै जाने पनि कसरी जाने। हजुर
पछि तपाईँ यस्तो अवस्थामा अन्त कतै जानुभयो भने झन् धेरै गाह्रो होला होइन।
हजुर
यस्तो अवस्थामा सपोर्ट गर्नुको सट्टा, साथ दिनुको सट्टा कुरा काट्ने समाजहरू, तपाईँलाई नराम्रो भन्ने समाजहरू छन् अझै पनि होइन, किनभने पुरुषको गल्ती प्रायः देख्दैनन्, प्रायः महिलाकै गल्ती देख्छन् होइन।
हजुर
त्यस कारणले गर्दाखेरि पनि एकदम गाह्रो छ।
हजुर
हामीबाट हुने सपोर्ट चाहिँ हामी तपाईँलाई गर्नेछौँ र अन्य दिनमा पनि हामी फलोअप गर्ने नै छौँ तपाईँको बारेमा होइन।
हजुर।
तपाईँले पढ्न चाहिँ कतिसम्म पढ्नुभयो?
मैले 7सम्म पढेको छु त।
त्यही स्कुल, त्यही ठाउँमा?
हजुर, त्यो पनि पढेँ।
ए, तपाईँले पढ्नुपर्छ भन्ने लागेन?
पढ्न त मैले त्योभन्दा पढ्दा पढ्दै नै भनौँ अब होइरहेको थियो, आयो त्यसो गऱ्यो, मलाई मेरो जिन्दगी बिगारिदियो।
ए, भनेपछि तपाईँ पढ्दा पढ्दै उसँग भेट भयो होइन, फोन सम्पर्क भयो, अनि विभिन्न लोभ लालचहरू होइन, विभिन्न प्रलोभनहरू देखाएर तपाईँलाई उसरी फसाउनु भयो।
पढ्दा पढ्दै नै हो। हजुर, पढ्दा पढ्दै। हजुर हजुर
तपाईँ म आफै फसेको हो भन्ने लाग्छ कि उसले पनि फसाएको हो भन्ने लाग्छ, के लाग्छ विशेष?
अब फस्न त अब उसले पनि फसायो, आफै पनि फसेँ। मैले अब नचाहँदा चाहँदा पनि मैले यस्तो नगर्नु परेको थियो।
हजुर
थाहा भएको भए त मैले किन गर्थेँ होला र घरमा बुढी रहेछ मलाई थाहा थिएन भन्दा पनि भनेन कि उसले। कति निष्ठुरी बुढी छ भनेर भनेको भए, एकचोटि भनेको भए मैले किन त्यस्तो गर्थेँ होला र।
हजुर
मैले घरमा बुढी छ कि नै किन झुट बोल्छस् भन् भन्दाखेरि पनि छैन मेरो बुढी भनेर कसम खान्थ्यो, त्यति कसम खान्थ्यो। अब विश्वास त अब दिलाउन खोजेको रहेछ, मलाई के गर्ने, त्यति ठुलो धोका दियो मलाई।
हजुर। जस्तो तपाईँले अहिले सञ्चार माध्यममा विभिन्न जस्तो कसैको श्रीमानले छोडेको, कसैको श्रीमती चाहिँ धेरै अनेकौँ धनहरू खर्च गरेर भागेको ती समाचारहरू हेर्न पाउनु भएन? त्यस्तो हुँदा हुँदै पनि तपाईँले
मैले फोन त ती सानो बटनवाला नै चलाउँथेँ त्यति बेला, अहिले भर्खरै हो दाइले पोहोर यस्तै तिहारको बेला कि दसैँ बेला ल्याइदिनु भएको ठुलो मोबाइल मलाई, नत्र मैले सानो मोबाइल चलाउँथेँ त्यही दाइहरूलाई फोन गर्नको लागि।
ए हजुर ए
त्यही पनि मसँग हुन्न थियो मोबाइल, मम्मीसँग हुन्थ्यो। त्यति बेला नै चलाएको। अब कसरी नम्बर पायो, साथी भाइहरूले दियो कि कसले दियो थाहै भएन मलाई।
ठिक छ। हामी तपाईँको यो जति सक्दो भिडियोलाई चाहिँ सेयर गर्न लगाउनेछौँ होइन। सबै तपाईँको यो भिडियो हेरिसकेपछि अन्य महिला दिदीबहिनीहरू पनि सजग हुनुपर्ने हुन्छ, किनभने यसरी फसाउन सक्छन् होइन अन्जान व्यक्तिले भन्ने पनि हुन्छ।
हजुर
अब जीवनमा चाहिँ धेरै उकाली ओह्रालीहरू, पीडाहरू त अनेकौँ छन् तपाईँमा होइन। अझ बच्चालाई हुर्काउने, कस्तो शिक्षाहरू दिने, पढाउने धेरै कुराहरू छन् अझ जिन्दगीको बारेमा धेरै।
हजुर, पढाउनु पर्यो हेर्नुहोस्, यसलाई अब कपडा चाहियो हेर्नुहोस्, साल पछि कपडा चाहियो यसलाई, हप्ता हप्तामा कपडा चाहियो।
हजुर हजुर
मलाई कसले दिन्छ पैसा, कसले दिन्छ?
हजुर
अब बुवा आमा पनि त्यति बुढाबुढी भइसक्नुभयो। अब दाइ भाउजूको सबैको आफ्नो आफ्नो केटारी छन्, बच्चा बच्ची छन्।
हजुर हजुर
अब म मात्रै हुन्थेँ र म सबैले हेर्थेँ। अब बच्चासँग छु, अब मलाई कसले हेर्छ र? त्यो बुवा आमा नै हो, दिदी भेनाजु हो। दिदी भेनाजु पनि अब उनका छोरीहरू छन्, छोराहरू छन्।
हजुर
अब आफूले खै अब लाम खाम भन्ने उमेरमा यस्तो भइसक्यो, भइसकेपछि अब मेरो छोरीलाई मैले कमी राख्नु भएन नि।
हजुर।
कमी राखौँ भने चाहिँ अब कसरी राख्ने मेरो छोरीले? अब जस्तो भए पनि, जस्तो जन्म दिएँ उस्तै भए पनि पाल्छु भन्ने जस्तो लाग्छ। उसले त त्यस्तो घात गरेर गइसक्यो, घात गरेर गइसकेपछि अब के गर्ने?
धेरै पीडा, धेरै दुःख छ। यही सानो तपाईँको रगत, तपाईँको सन्तानको मुख हेरेर भए पनि तपाईँ बाँच्नुपर्ने हुन्छ।
बस्नु पर्यो, बाँच्नु पर्यो।
छोरीलाई चाहिँ छुट्टै परिचय दिनुपर्ने हुन्छ होइन, शिक्षा दीक्षा दिएर, त्यही भन्नुहुन्छ है।
हजुर आउँछु म, मेरो छुट्टी मिलाएन, साउले छुट्टी देखाएन, साउले छुट्टी दिइसकेपछि आउँछु भन्दै त्यस्तो फोन त्यस्तो भयो, टेर्दै गएँ मैले।
हुन्छ। ए अनि बच्चालाई पनि समस्या रहेछ नि त है, बच्चालाई पनि।
अनि पछि हजुर